ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनटको मौनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालको संविधान जारी भई राज्यको पुनर्स्थापना पश्चात दोस्रो पटक भएको स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि दोस्रो गाउँसभाको तेस्रो अधिवेशनबाट पाणिनि गाउँ सभाको गरिमामय गाउँसभाले पारित गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र सोही नीति तथा कार्यक्रम अन्तर्गत पारित आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट तथा कार्यक्रमको कार्यान्वयनको चरणमा रहेका छौँ। यस महत्त्वपूर्ण घडीमा सभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यस अवसरमा सङ्घीय शासन प्रणाली र समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्रात्मक राज्य स्थापनाका लागि पटक पटक भएका जनआन्दोलन र सङ्घर्षमा शहादत प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूको परिवार तथा आफन्तजनहरूप्रति गहिरो संवेदना प्रकट गर्दछु। जनताका असीमित चाहना र आवश्यकताहरूलाई हाम्रो सीमित साधन स्रोतबाट एकैपटक सम्बोधन गर्न सम्भव हुँदैन। तसर्थ योजनाबद्ध तरिकाले गाउँपालिकाको समग्र क्षेत्रको सन्तुलित विकास गर्नुपर्दछ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। यस गाउँपालिकामा देखिएका चुनौतीहरू। 1. सङ्घीय सरकारबाट प्राप्त हुनुपर्ने राजस्व बाँडफाँडको अनुमानित रकम रु 9,74,76,900 मध्ये हालसम्म जम्मा 1,73,84,107 मात्र 17.82% प्राप्त भएको र बाँकी महिनामा 82.18% राजस्व प्राप्त नहुने प्राय निश्चित देखिन्छ। यसले चालु आर्थिक वर्षका योजना तथा कार्यक्रमहरूको भुक्तानीमा असर पार्ने देखिन्छ। आन्तरिक आयतर्फ नदीजन्य पदार्थको आम्दानीतर्फ हालसम्म बाँगी खोलाको नाका मात्र ठेक्का बन्दोबस्ती भएको र अरू नाकाहरू पटक पटक सूचना प्रकाशन गर्दा पनि ठेक्कामा गएको अवस्था छैन। घर जग्गा रेजिस्ट्रेसन दस्तुर न्यून मात्रामा भएको र आन्तरिक आयतर्फ हालसम्म 20% मात्र आम्दानी भएको छ। यस करका दायरा बढाउन सकिएको छैन। यी चुनौतीहरूलाई चिर्नका लागि गाउँपालिकाका वडा कार्यालयहरू लगायतका सबैतिरबाट सार्वजनिक खर्च गर्दा मितव्ययिता अपनाउनु पर्ने, नदीजन्य तथा खानीजन्य पदार्थबाट धेरैभन्दा धेरै राजस्व असुली गर्न सक्ने उपायहरू खोजी गरी ठेक्का बन्दोबस्ती गर्नुपर्ने, जनताहरू प्रत्यक्ष लाभ हुने र छिटो प्रतिफल दिने योजनाहरू तथा कार्यक्रमहरू छनौट र कार्यान्वयनमा ध्यान दिनु आवश्यक छ। हालसम्मको आम्दानीको अवस्था सन्तोषजनक नभएको र कार्य प्रगति पनि अत्यन्तै मन्द गतिमा भइरहेको हुँदा हामी सबै जनप्रतिनिधिहरू र कर्मचारीहरू दिनरात नभनी, सार्वजनिक बिदा नभनी अत्यन्तै मिहिनेतका साथ कार्य सम्पादनमा लाग्नु पर्दछ। विगतका दिनहरूमा हामी राज्यको पुनर्संरचना पश्चातका कार्य प्रकृति, जिम्मेवारी बोध, योजना तथा कार्यक्रमको पहिचान, छनौट, प्राथमिकीकरण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन जस्ता पक्षहरूमा अलमल, कमी कमजोरी भए तापनि आगामी दिनहरूमा कमी कमजोरीहरू हटाउँदै पाणिनीका समग्र जनताको बृहत्तर हित हुने गरी अगाडि बढ्नु पर्दछ। यसमा सबैको सकारात्मक सहयोगको अपेक्षा गरेको छु।
चालु आबको हालसम्मको गाउँपालिका प्रगति र गत आबको प्रगति यस गरिमामय सभामा प्रस्तुत गर्न गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ न्यौपानेलाई समय दिन्छु। हस्त, धन्यवाद।
श्रीमान अध्यक्षज्यू, उपाध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, कर्मचारी मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, अध्यक्षज्यूको अनुमति अनुसार गत आर्थिक वर्षको संक्षिप्त प्रगति विवरण र चालु आर्थिक वर्षको हालसम्मको प्रगति विवरण यस सम्मानित सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। गत आर्थिक वर्ष यस गाउँपालिकालाई सङ्घीय सरकार राजस्व बाँडफाँडबाट 9,94,80,000 अनुमान गरिएको थियो। यसै गरी सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान 11 करोड 75 लाख अनुमान गरिएको थियो। सशर्त अनुदान 34 करोड 17 लाख र सम्पूरक अनुदान 2 करोड 90 लाख अनुमान गरिएको थियो। यसै गरी प्रदेश सरकार तर्फबाट राजस्व बाँडफाँड 82,73,000, वित्तीय समानीकरण अनुदान 63,49,000, सशर्त अनुदान 1 करोड 40 लाख, सम्पूरक अनुदान 1 करोड 50 लाख थियो। यसै गरी गाउँपालिकाको आन्तरिक आय 1 करोड 75 लाख अनुमान गरिएको थियो भने ब्याङ्क मौजदात 97,40,234 रुपियाँ 58 पैसा अनुमान गरिएको थियो। गत आर्थिक वर्षमा यस गाउँपालिकामा चालु बजेट 41,13,85,368 रुपियाँ स्वीकृत भएकोमा 32,97,25,372 रुपियाँ 45 पैसा खर्च भएको थियो, जुन 80.15% हुन आउँछ। यसै गरी पुँजीगततर्फ 31,24,16,680 स्वीकृत भएकोमा 17,99,80,652 रुपियाँ 96 पैसा खर्च भएको थियो, जुन 84.73% हुन आउँछ। समग्र वित्तीय प्रगति 81.61% भएको थियो र टोटल बजेट 66 करोड 38 लाख 2 हजारमा 60,86,79,509 निकासा भई 50,97,06,025 रुपियाँ 41 पैसा खर्च भएको थियो। योजनाहरू हेर्दाखेरि 1 लाखभन्दा कम लागतका योजनाहरू 170वटा थिए। 1 लाखदेखि 5 लाखसम्मका योजना 166वटा थिए। 5 लाखदेखि 10 लाखसम्मका योजनाहरू 53वटा थिए र 10 लाखभन्दा माथिका योजनाहरू 20वटा थिए। गत आवामा सम्पादित मुख्य मुख्य योजना कार्यक्रम क्रियाकलापहरूमा सामुदायिक भवन निर्माण पाणिनि 2 50 लाख ठेक्का मार्फत सम्पन्न भएको थियो। दुर्गा बखोरादेखि प्रशासकीय भवन जोड्ने मोटर बाटो स्तरोन्नति पाणिनि 3 54 लाख ठेक्का मार्फत सम्पन्न भएको थियो। दुर्गाफाँट सिँचाइ योजना पाणिनि 3 50 लाख ठेक्का मार्फत भएको थियो। सार्वजनिक शौचालय निर्माण 52 लाख ठेक्का मार्फत भएको थियो। गाउँपालिका स्तरीय ठुला योजनामा खिदिम स्वास्थ्य चौकी निर्माणाधीन छ, तपाईँ हामीहरूलाई सबैलाई थाहै छ। फाउन्डेसनको कार्य सम्पन्न भएको छ। गाउँपालिकाको प्रशासकीय भवन सम्पन्न भएर हामीले यहीँबाट सेवा सुरु गरिरहेका छौँ। 15 शैय्याको अस्पताल निर्माण द्रुत गतिमा भइरहेको छ, तपाईँ हामी सबैलाई थाहै भएकै कुरा हो। अनि गाउँपालिकामा गत वर्षसम्म भएको बेरुजुमा अहिले यो आर्थिक वर्षमा धेरै रकम हामीले सम्परीक्षण गर्न पनि सफल भएका छौँ। त्यसले गर्दाखेरि बेरुजुको भोल्युम क्रमशः घट्दै गइरहेको अवस्था छ। गाउँपालिकाबाट आवश्यकता अनुसार विभिन्न ऐन, नियम, कार्यविधि, निर्देशिकाहरू जारी भएर कार्यान्वयन भइरहेका छन्, जुन स्थानीय सरकारले बनाउन पाउने कानुनहरू हामीले क्रमशः निर्माण गर्ने र कार्यान्वयन गर्ने गरिरहेका छौँ। त्यसले गर्दा मैले यिनी सबै वाचन गरेर गर्न थालिनँ, तपाईँहरूलाई सबैलाई थाहै छ। हाम्रो वेबसाइटमा पनि सबै यी कानुनहरू राखिएको छ सबैको जानकारीको लागि। न्यायिक समितिले हालसम्म सम्पादन गरेका क्रियाकलापहरूमा 6वटा मुद्दा दर्ता भएका थिए। अल्ल्या पुराना मुद्दा 4वटा थिए र जम्मा 10वटा मुद्दाहरूमध्ये मेलमिलापको माध्यमबाट 6वटाको हामीले फर्सुट गरिसकेका थियौँ। र प्रमुख उपलब्धिहरू भन्नुपर्दा गाउँपालिकाको गत वर्षको एक घर एक धाराको कार्य 60% जति सम्पन्न भएको हामीले अनुमान गरेका छौँ। गाउँपालिकाभरका खर्का छाना विस्थापितको कार्य अघि बढिरहेको छ। 95% जति विस्थापित भइसकेको अनुमान छ। अनि शुद्ध बोयर पाठा पाठी उत्पादन भई बोका वितरण कार्य सुरु गरिरहेको छ। बोयर बाख्राको पालिकाले पनि हामी चिनिने भएका छौँ। गाउँपालिकाको प्रशासनिक भवन सम्पन्न भएको छ। 50% अनुदानमा 208वटा मिनी टिलर हाते ट्र्याक्टरहरू कृषकहरूलाई वितरण गरिएको थियो। धातीबाङ स्वास्थ्य चौकीको निर्माण कार्य सम्पन्न भएर सेवा प्रवाह सुरु भइसकेको छ। अन्य उदाहरणीय कार्यमा शिक्षक र विद्यालय कर्मचारी सहयोग उपचार तथा अवकाश कोष स्थापना तथा सञ्चालन कार्यविधि 2077 बमोजिम अब 79-80मा 2जना विद्यालय सहयोगीलाई सहयोग गरिएको थियो। पाणिनि गाउँपालिकाभरिका कृषकहरूलाई दुधमा अनुदानको व्यवस्था गरी अनुदान उपलब्ध गराइएको थियो। ज्येष्ठ नागरिक, दीर्घ रोगीलाई अवस्था हेरी कार्यविधि अनुसार सहयोग गरिएको थियो। आलुको मूल तथा उन्नत बिउ उत्पादन गरिएको थियो। गाउँपालिकाका प्रमुख समस्याहरूलाई औँलाउँदाखेरि हामीसँग साधन र स्रोत अत्यन्तै सीमित हुने र जनताका आवश्यकताहरू असीमित हुने हुँदा सबै आवश्यकतालाई हामीले सम्बोधन गर्न नसक्ने अवस्था सिर्जना भइरहेको छ। ससाना र टुक्रे योजनाहरू जनप्रतिनिधिको रोजाइमा पर्ने देखिन्छ। यसो हेर्दाखेरि बाध्यता पनि होला। अनि र ती कार्यान्वयन गर्न, अनुगमन मूल्याङ्कन गर्न कठिनाइ छ भने तिनीहरूको प्रतिफल पनि हेर्दाखेरि नदेखिने अवस्था भोग्नु परिरहेको अवस्था छ। योजना कार्यान्वयन, अनुगमन, संरक्षणमा जनसहभागिता क्रमशः न्यून हुँदै गइरहेको अवस्था छ। अनि गाउँपालिका अहिले हाम्रो संविधानले नै सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकार आपसी समन्वय, सहयोग र सहअस्तित्वको आधारमा सञ्चालन हुने भनेको हुनाले गाउँपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँग धेरै अपेक्षाहरू राखेको छ। तीमध्ये केही महत्त्वपूर्ण अपेक्षाहरू यहाँ सम्मानित सभामा प्रस्तुत गर्न चाहन्छु। वित्तीय समानीकरण अनुदान न्यून छ, यसलाई वृद्धि गर्नुपर्छ। सशर्त अनुदानको व्यवस्थालाई क्रमशः न्यूनीकरण गर्दै जानुपर्छ। कर्मचारी व्यवस्थापनको लागि शीघ्र कानुन निर्माण र कार्यान्वयन गर्नुपर्दछ। सङ्घ र प्रदेशका योजना स्थानीय तहका मागमा आधारित हुनुपर्दछ। योजनाहरू ठुला र मझौला मात्र सम्बोधन गर्नुपर्छ। साना योजनाको लागि स्थानीय तहमै सिधै अनुदान पठाउने व्यवस्था हुनुपर्दछ।
स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिहरूको क्षमता विकासमा सङ्घ र प्रदेशले विशेष ध्यान पुर्याउनु पर्दछ। सम्पूरक अनुदान रकममा जति दोहोरिएछ। अनि शिक्षा, स्वास्थ्य र कृषितर्फ निशर्त रूपमा विशेष अनुदानको उचित व्यवस्था गर्नुपर्दछ। बाजिएका कतिपय कानुनहरूलाई समयमै संशोधन गर्ने काम गर्नुपर्दछ। अनि गाउँपालिकाका चुनौतीहरू केलाउँदाखेरि स्थानीय तहका जनप्रतिनिधिहरू सेवा प्रवाह र नीति निर्माण जस्ता विषयमा राजनीतिभन्दा माथि उठेर निर्णय गर्न सक्ने सक्षमताको विकास गर्नुपर्ने हामीसँग चुनौती छ। सीमित स्रोत साधन र बढ्दो अपेक्षाका बीच तादात्म्यता कायम गर्नुपर्ने चुनौती छ। आन्तरिक स्रोतको प्रवर्धन गर्नुपर्ने चुनौती छ। सीमित जनशक्तिका बीचबाट गुणस्तरीय सेवा प्रवाह गर्नुपर्ने चुनौती छ। कार्यरत जनशक्तिलाई गाउँपालिकामा विशेष गरेर हाम्रो जस्तो पहाडी भेगमा टिकाइ राख्नुपर्ने पनि हामीसँग तत्काल चुनौती छ। यी कुराहरू मैले यहाँहरूमाझ पस्किँदै केही हाम्रा गत वर्षका विकास योजनाका सामान्य झलकहरू प्रस्तुत गरेर गत वर्षको संक्षिप्त प्रगतिलाई म यहीँ बिट मार्ने अनुमति चाहन्छु। मैले यो चालु आर्थिक वर्षको हालसम्मको संक्षिप्त चिनारी जानकारी प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो स्रोत भन्दाखेरि सङ्घ, प्रदेश र हाम्रो स्थानीय तीन तहको स्रोत हुन्छ। सङ्घीय राजस्व बाँडफाँड 9,74,76,900, सङ्घीय समानीकरण अनुदान 10 करोड 29 लाख, सशर्त अनुदान 34 करोड 80 लाख, विशेष अनुदान र सम्पूरक अनुदान 2 करोड 35 लाख अहिले हाम्रो अनुमान गरिएको छ। यसै गरी प्रदेशतर्फ राजस्व बाँडफाँड 52,69,400, वित्तीय समानीकरण अनुदान 76,06,000, सशर्त अनुदान 1 करोड 6 लाख 50 हजार, सम्पूरक अनुदान 1 करोड। यसै गरी गाउँपालिकाको आन्तरिक आम्दानी अलि मिलिन्छ, हाम्रो अङ्क मिलेन कि 1 करोड 36 लाख जति हामीले गरेका थियौँ। यसै गरी गाउँपालिकाको ब्याङ्क मौजदार 77 लाख अनुमान गरिएको थियो। अनि वित्तीय प्रगति हेर्दा चालु बजेटतर्फ अहिलेसम्म स्वीकृत हाम्रो बजेट 50 करोड 50 लाख 95 हजार मध्ये 31 करोड 66 लाख 81 हजार प्राप्त भएर 16 करोड 35 लाख 75 हजार खर्च भएको छ, जुन 31.94% हुन आउँछ। यसै गरी पुँजीगततर्फ 15 करोड 61 लाख 75 हजार स्वीकृत भएकोमा 5 करोड 15 लाख 36 हजार निकासा भई 1 करोड 91 लाख 20 हजार खर्च भएको छ, जुन 12.24% हुन आउँछ। हालसम्म हामीले सम्झौता गरेका योजना, दर्ता भएका योजना 66, सम्झौता भएका योजना 66, पेस्की छैन। हामीले उपभोक्तालाई कानुनले पेस्की दिन नमिल्ने हुनाले चालु आर्थिक वर्षमा सम्पन्न योजना जम्मा 7वटा मात्र छ। गाउँपालिका स्तरीय ठुला योजनाहरू संक्षेपमा म प्रस्तुत गर्न चाहन्छु। खिलिम स्वास्थ्य चौकी गत वर्षको निरन्तरता हो, यसको अन्तिम अन्तिम चरणमा काम भइरहेको छ। 50 शैय्याको अस्पताल पनि निर्माणाधीन अवस्थामै छ। पाली स्वास्थ्य चौकी ठेक्काको सूचना निक्लिएर निर्माण व्यवसायसँग सम्झौता भई कामको प्रारम्भ भएको छ। पटोटी नेटा पोखरा कृष्ण मावि सडक स्तर उन्नति सम्झौताको चरणमा छ। पोखरा थोक कबड हल र अडगुरी सभा हल सम्झौताको चरणमा छ। पटुटी सिँचाइ निर्माणाधीन अवस्थामा छन् र ओडागत रूपमा विभिन्न सेवाहरू प्रवाह भइरहेका छन्। मैले सम्पूर्णको भन्दिनँ, सबै समयलाई बचाउँदै सिफारिसहरू सबै वडाबाट 3174, व्यक्तिगत घटना दर्ता 2102, नागरिकता सिफारिस 1166, योजना सम्झौता सिफारिस 50, योजना भुक्तानी सिफारिस 7, सामाजिक सुरक्षा नयाँ दर्ता 237, सामाजिक सुरक्षा नवीकरण 3871 र राजस्व सङ्कलन हालसम्म 36,22,008 रुपियाँ 71 पैसा भएको बेहोरा निवेदन गर्न चाहन्छु। बेरुजुको अवस्था भन्दाखेरि हाम्रो प्रारम्भिक रिपोर्ट प्राप्त भएको थियो र हामीले 35 दिनभित्र जवाब दिएर बेरुजु घटाउन मिल्नेको हामीले डकुमेन्ट पठाइसकेका छौँ र त्यसको अन्तिम रिपोर्ट आउन बाँकी छ। अनि सामाजिक सुरक्षा भत्तातर्फ लाभग्राही सङ्ख्या प्रथम त्रैमासिकमा 3988 जना, वितरण रकम 3,76,20,979 पैसा। दुई चरणमा गएको वितरण नमिलेका केही लाभग्राहीहरूको वितरण हुन बाँकी रहेको कुरा यहाँ कैफियतमा जनाइएको छ। यसै गरी दोस्रो त्रैमासिकमा 4034 जना लाभग्राही हुनुहुन्छ र उहाँहरूको पनि निकासा गइसकेको छ। जम्मा रकम 3,79,46,621 रुपियाँ निकासा भइसकेको छ। न्यायिक समितिले हालसम्म सम्पादन गरेका कार्यको प्रगति हेर्दाखेरि मुद्दा दर्ता 7वटा, अल्या पुराना 4वटा, जम्मा 11 मुद्दामा मेलमिलाप भएको सङ्ख्या 5वटा। सम्पादित कार्यबाट हासिल भएका मुख्य मुख्य उपलब्धिहरू औँल्याउँदाखेरि यो चालु वर्षमा विद्यालयमा रिक्त भएका तथा हुने शिक्षक तथा कर्मचारी पदपूर्तिको लागि आवश्यक वस्तुगत तथा विषयगत प्रश्नपत्रहरू तयार भएर प्रश्न ब्याङ्कको रूपमा सुरक्षित साथ छन्। पालिका स्तरीय अध्यक्ष कप भलिबल प्रतियोगिता सञ्चालन गरी सम्पन्न भएको, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरी जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डमा विद्यार्थीहरू सहभागी भएको र हिजो 400 मिटर दौड छात्रातर्फ स्वर्ण पदक प्राप्त गरेको समाचार पनि आइसकेको छ। अनि 50% लागत सहभागितामा जोही तथा बर्सिम घाँसको बिउ वितरण सम्पन्न भएको छ। 50 मेट्रिक टन बिउ आलु लागत सहभागितामा वितरण गरिएको छ। लिसा भनेको जुन स्थानीय तह संस्थाका स्वमूल्याङ्कन र एफआरए को मूल्याङ्कन सम्पन्न भएको छ र लिसाको हाम्रो प्राप्ताङ्क 75.5% प्राप्त भएको कुरा यहाँ निवेदन गर्न चाहन्छु। कोभिड-19 विरुद्ध खोप अभियान तथा बुस्टर खोप समेत सञ्चालन गरिएको थियो। भिटामिन ए वितरण कार्यक्रमलाई स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिएको। स्थानीय तह मार्फत मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा कार्यक्रम, गर्भवती प्रेरणा, रक्त सञ्चार, न्यानो झोला, निशुल्क गर्भपतन कार्यक्रमहरू भइरहेको। महिला स्वास्थ्य स्वयंसेविका मासिक बैठक यातायात खर्च र खाजा खर्च पहिलो चौमासिकको भुक्तानी भइसकेको। ई बिडिङ मार्फत आधारभूत तथा आकस्मिक सेवाका लागि औषधि खरिद गरी वितरणको काम पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। धेरैजसो हेपोमा आज बिहानसम्म पुगिसकेको अवस्था छ। आँखा शिविर सञ्चालन भएको थियो। 517 जनाले सेवा लिनुभएको थियो। क्यान्सर, मुटु, मृगौला लगायत 8वटा जटिल प्रकृतिका रोगको विपन्नता सङ्घीय तथा प्रदेशमा सिफारिस गरिएको थियो। 34 जना बिरामीको गाउँपालिकाबाट उपचार आर्थिक सहायता 18 जनालाई उपलब्ध गराइएको। जटिल प्रकारका रोगहरूको मासिक 5000 पाउने सिफारिस 45 जना भएको। केही हाम्रा झलकहरू, गाउँपालिकाको पहिचान दिने तस्बिरहरू।
हाम्रो निर्माणाधीन 15 शय्याको अस्पताल। यति नै कुरा यहाँहरूमाझ राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।